Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज आर्थिक विकास, नेपालमा विकासका पूर्वाधार, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत जुन सोधिन्छ अधिकृतको लागि, त्यसबाट अधिकृत, सुब्बा, खरिदार सबैमा काम लाग्छ यो। र साथसाथै प्रहरी जवान, त्यसपछि तपाईँको जुनमा जेनरल नलेज प्रश्न सोधिन्छ नेपाल सम्बन्धी एटलिस्ट, त्यसमा चाहिँ यो प्रश्न आउने गर्छ। र हिजोबाट सुरु गर्ने क्रममा म लाइभ भिडियो पनि लिएर उपस्थित भइरहेको छु। अब हिजोदेखि लाइभ मैले युट्युबमै गर्न खोजेको थिएँ, तर युट्युबमा सफल हुन सकिरहेको छैन। युट्युबको सर्भर प्रब्लम छ जस्तो लाग्यो मलाई, त्यही भएर म फेसबुकमै अहिले दुई दिन हिजोदेखि लाइभ आइक्यू गराउने प्रयासमा छु। तपाईँहरू लाइभमा के सजिलो हुन्छ भने आफूलाई चाहेको बुझ्नुभयो बुझ्नु भएन भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यति बेला म फेरिदेखि बुझाउन सक्छु। कमेन्ट गरेर तपाईँहरूले मलाई त्यहाँ भन्न सक्नुहुन्छ तुरुन्तै। तपाईँले इन्स्टिच्युटमा गरे जस्तै गएर तपाईँले कतै गएर पढ्नु, कलेज स्कुलमा पढाए जस्तै ट्राई गर्ने प्रयास गरेको छु। हेरिदिने प्रयास गर्नुहोला। म इन्फर्मेसन चाहिँ कति बेला लाइभ आउँछु भनेर म इन्फर्मेसन यो युट्युबमा पनि र साथसाथै पेजमा चाहिँ राखिदिइसकेको हुन्छ, स्मार्ट जीके पेजमा। त्यही भएर लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नु होला। अब यो सुरु गर्ने गर्दा नेपालमा सबभन्दा पहिला आर्थिक विकास भनेको के हो भनेर जाउँ न त, आर्थिक विकासलाई चर्चा गरौँ। आर्थिक विकास भनेको कुनै पनि देशलाई सबभन्दा पहिला अर्थ भनेको धेरैले धेरै किसिमले डिफिनिसन गरेछन् धेरै विद्वानहरूले, तर अर्थ भनेको जहिले पनि मान्छेको जीवनको आधार हो भनेर बुझ्नुहोस् के। मानिस जुन अहिले तत्काल हाम्रो सुरुदेखि नै, तपाईँले सुरुदेखि नै हेर्नुभयो भने जेनेरेसन जब मान्छेहरू को स्टार्टिङ वेदेखि नै हेर्नुभयो भने, स्टोन एजदेखि नै हेर्नुभयो भने पनि अर्थ थियो त्यहाँनिर। के अर्थ थियो भने एउटा कोलोनी अथवा एउटा ठाउँमा बसेको मान्छेले केही कुरा साटासाट गर्नु पर्यो भने अरू अरू ठाउँबाट चाहिँ, किनभने जङ्गलमै आधारित थियो, क्रप्सहरू गर्दैन थियो, भनेपछि जङ्गलमा आधारित हुँदाखेरि त तपाईँको वनजन्तु मार्नु पर्यो। वनजन्तु मार्नलाई त त्यसलाई स्टोनलाई मात्र बनाइन्थ्यो, त्यो न फलामको कुरा थियो न केही, भनेपछि स्टोनलाई हतियारहरू बनाउँथ्यो। अनि कसैले राम्रो हतियार बनाउँदा अर्को ग्रुपको मान्छेलाई हतियार साटासाट गर्थे तिनीहरूले त्यस्तो। त्यसपछि फेरि क्रप्सहरू उत्पादन गर्दा एउटाले फल दिने अर्कोले क्रप्स दिने जस्तो सुरु भयो। त्यसपछि अब गाउँ गाउँतिर पनि हेर्नुभयो भने यहीँतिर पनि धानबाट चामल साट्ने, चामलबाट गहुँ साट्ने, त्यस्तो किसिमको पनि धानबाट त होइन गहुँबाट चामल, यसरी साटासाट दालहन, त्यसरी साटासाट चल्यो। त्यसपछि तपाईँको पैसा जब आयो, पैसा प्रचलनमा आयो अनि पैसाबाट गर्न थाल्यो। सुरुमा पैसा नहुँदा फलामले, सुनले अथवा माटाको भाँडाकुँडा बनायो, जसले माटाको भाँडाकुँडा बनाउँथ्यो त्यसले खाना साट्न साट्थ्यो। बजारमा जानुभयो भने तपाईँले सबैले एकअर्काको आफ्नो आफ्नो सामान लिएर जाने अनि एकअर्काले एउटा अर्कोलेसँग साट्ने। जस्तै कोहीले भाँडाको केही सामान बनाएको छ भने त्यसले चामलसँग साट्ने, गहुँसँग साट्ने। त्यसरी नै सुरु आएको विकास क्रमबाट मानिसको विकासको नै आर्थिक विकास भनिन्छ। त्यस्तै अब यो प्रश्नहरूले हामी के के विकास गरेका छौँ, हामीले कसरी, जस्तै हामीले नेपालमा योजनाबद्धको विकास 2013बाट सुरु भएको थियो। उद्योग परिषदको गठन हेर्नुभयो भने 1993मा भयो। त्यस्तै पञ्चवर्षीय योजनाहरू, जुन पञ्चवर्षीय योजना 2013 आश्विन 1 गते लागू भएको थियो। त्यस्तै वाणिज्य ब्याङ्कहरू खोल्यौँ हामीले 2022 माघ 10 गते। नेपाल ब्याङ्क लिमिटेड खोलेको थियो 1994 कार्तिक 10 गते। राष्ट्र ब्याङ्क खोल्यौँ 2013 साल वैशाख 13 गते। यही हो आर्थिक विकासको लागि। अब मान्छेले पैसा त गयो बाँड्यो, तर राख्ने कहाँ भनेर ब्याङ्कहरू खुल्न थाल्यो। अब पैसा त भइरहेछ, ब्याङ्कले पनि राखिरहेछ, तर अब ब्याङ्कलाई चलाउने कसले भनेर सेयर मार्केट बढिरहेछ। सेयरमै तपाईँ सर्वसाधारण जनता बन्न सक्छन्, सेयर लिएर त्यो ब्याङ्कको सञ्चालक जस्तै भयो, आफ्नो पैसाको लगानी लगाएर चलाउन सक्ने भयो। त्यही कुराहरू आर्थिक विकास अन्तर्गत पर्दछन्। अरू आर्थिक विकासकै कुरा हेर्नु भने नोटको निष्कासन हेर्नुहोस्। हाम्रो जस्तै नोटको निष्कासन के पद्धतिमा छ त? अनुपात सञ्चय पद्धतिमा छ हाम्रो निष्कासन। सर्वप्रथम मुद्रा हेर्नुभयो भने मानदेवको पालामा मनाङ मुद्रा भन्ने सञ्चालनमा आएको भन्ने हिस्ट्रीमा लेखिएको छ, हिस्ट्री छ। प्रथम पञ्चवर्षीय योजना हेर्नुभयो भने यातायात र सञ्चारमा भएको थियो सबभन्दा बढी खर्च त्यति बेला। त्यसपछि दोस्रोमा हेर्नुभयो भने 60 करोड रुपियाँ जतिको भएको थियो त्यति बेलै। त्यसपछि तपाईँको तेस्रो पञ्चवर्षीमा 2 अर्बमा पुग्यो भनेपछि तेस्रोमै हामी कति धेरैमा फन्को मारेका थियौँ 5 वर्षीय योजनामा।
त्यसपछि बजेटको कुरा गर्नुभयो भने 2008 सालमा पहिलो बजेट आएको थियो नेपालमा। पहिलो बजेट पेश गर्ने हाम्रो मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। त्यस्तै तपाईँले चौथो पञ्चवर्षीय योजनाको बारेमा हेर्नुभयो भने 3 अर्ब 2 अर्बबाट सिधै फन्को मारेर 3 अर्बमा पुगिसक्यो। त्यसपछि पाँचौँमा 9 अर्ब पुग्यौँ हामी, अब 33 अर्ब पुग्यो छैठौँमा, सातौँमा 50 अर्ब जति भएको थियो, 50 अर्ब समथिङ होला, 50 अर्ब भयो। त्यसपछि योजनाहरू हेर्नुभयो भने 5-5 वर्षको भएको थियो, 5 वर्ष योजनाहरू सुरुवात भयो। त्यसरी नै अब मल्टिपल चोइस क्वेसनहरू अथवा केही अरू चर्चा गर्नुभयो भने अर्थव्यवस्था, जुन हाम्रो अर्थव्यवस्था हामीले अँगालिरहेको छौँ त्यो कुन अङ्ग अर्थव्यवस्था हो त? मिश्रित अर्थव्यवस्था भनिन्छ। त्यस्तै हामी सबभन्दा बढी व्यापार कोसँग गर्छौँ? भारतसँग। हाम्रो व्यापार घाटा पनि सबभन्दा बढी व्यापारसँग भारतसँगै हुन्छ। त्यस्तै व्यापार घाटा भनेको के हुन्छ त? जति निर्यात गर्छौँ त्यसलाई निर्यात गरेको रकमलाई आयात गरेको रकमलाई निर्यात गरेको रकम घटायो भने जुन पैसा हो त्यही व्यापार घाटा हुन्छ हाम्रो। किनभने हामीले निर्यात धेरै रकम गऱ्यौँ भनेपछि त हामी त पैसा त डलरमा तिर्नु परिरहेछ, हाम्रो सञ्चित कोषलाई तिर्नु परिरहेछ, र जुन हामी निर्यात गरिरहेछौँ त्यो त हामीले उताबाट डलर पाउने हो भनेपछि त्यहीको माइनस जुन हुन्छ त्यही भ्यालु भनेको तपाईँको आर्थिक घाटा हुन्छ, हाम्रो व्यापार घाटा भनिन्छ त्यसलाई। त्यस्तै अर्थतन्त्रको मूल आधार हेर्नुभयो भने कृषिमै छौँ। अहिलेसम्म हामी 21औँ शताब्दीमा पुगेर पनि कृषिमै आधारित छौँ, तर पनि कृषिको उपज गर्न सकिरहेको छैनौँ। हामी कृषि पनि भारतमै अधीन भइसकेका छौँ। त्यस्तै निजीकरण ऐनहरूको कुरा गर्नुभयो भने 50 सालतिर निजीकरण ऐन आयो। त्यस्तै एउटा कुरा चाहिँ तपाईँहरूले सुन्नुभएको छ छैन, नेपालमा पहिलो डिजल प्रशोधन उद्योग कुन थियो भनेर कोशी पेट्रोकेमिकल्स भन्ने थियो पहिलो डिजेल प्रशोधन उद्योग। त्यस्तै गरिबी निवारणको बारेमा कुरा गर्नुभयो भने 2060 सालमा स्थापना गरियो गरिबी निवारण कोषलाई। अब यस्तै कुराहरूमा हाम्रो सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र। त्यस्तै अब यहाँबाट बुकबाट कुरा गरौँ। बुकबाट कुरा गर्दा नेपालको अर्थव्यवस्थाको मुख्य आधार के हो? कृषि। त्यस्तै नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषि योग्य रहेको छ? 17.97%। नेपालमा कृषि योग्य जमिन कति रहेको अनुमान छ? 26,41,000 हेक्टर। नेपालको कृषि व्यवसाय खास गरी केमा निर्भर छ? मौसममा। नेपालमा सबैभन्दा बढी कृषि उत्पादन हुने विकास क्षेत्र कुन थियो? कुन हो? पूर्वाञ्चल। सबैभन्दा बढी खाद्यान्न उत्पादन हुने जिल्ला झापा। त्यस्तै नेपालमा कृषि योग्य भूमिको वितरण कसरी भएको छ? तराईमा 61.9%, पहाडमा 32.5% र हिमालमा 5.6%। त्यस्तै नेपालमा कृषियोग्य भूमिको विवरण हेर्नुभयो भने तराईमा 61.9% छ, पहाडमा 32.5% र हिमालमा 5.6%। यो जुन 18% टोटल छ त्यसको हो यो, त्यसरी सम्झिनु होला। उपयोगको आधारमा नेपालमा उत्पादन गरिएको बालीलाई कति समूहमा विभाजन गर्न सकिन्छ? दुईमा, खाद्यान्न बाली, नगदे बाली। खाद्यान्नका लागि भन्दा व्यापारिक उद्देश्यले महत्त्वपूर्ण एवं नगदमा सजिलै रूपान्तरण हुने बालीलाई के भनिन्छ? नगदे बाली। धान, मकै, गहुँ, कोदो, जौ आदि कस्ता किसिमका बाली हुन्? खाद्यान्न बाली। नेपालमा प्रमुख दलहन खेती कुन कुन हुन्छन्? मुसुरो, मास, रहर, चना, भटमास र गहत। उखु, तेलहन, सुर्ती, आलु, जुट, चिया, कफी, दलहन आदि कस्ता किसिमका बाली हुन्? नगदे बाली। नेपालका प्रमुख खाद्यान्न बालीको उत्पादन स्थिति अनुसार सबैभन्दा बढी उत्पादनदेखि कम उत्पादन क्रम हेर्नुभयो भने धान, मकै, गहुँ, कोदो, जौ र फापर हो। सबभन्दा बढी धान, त्यसपछि मकै। विश्वमा सबभन्दा बढी धान उत्पादन गर्ने चीन, चाइना हो। त्यस्तै नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले गरियो? 2023 सालमा। राष्ट्रिय कृषि व्यवसाय नीति कहिले जारी गरिएको थियो? 2073 साल, 63 सालमा, 2073 सालमा कृषि व्यवसाय नीतिको जारी गरिएको थियो। नेपालको कृषि नीतिले मुख्य रूपमा कुन पक्षलाई जोड दिएको छ? खाद्य सुरक्षामा अभिवृद्धि गराउने, बाली विविधीकरण गराउने र उत्पादकत्वमा वृद्धि गराउने।
नेपालको कृषि क्षेत्रको विकासमा देखा परेको प्रमुख समस्या के के हुन्? परम्परागत खेती प्रणाली, सिँचाइ सुविधाको अपर्याप्तता, जमिनको असमान वितरण। राष्ट्रिय कृषि नीति 2061 ले कृषि कार्यक्रमहरूको सञ्चालन महिला सञ्चालन कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? 50%। दीर्घकालीन कृषि विकासको सोच राखी नेपाल सरकारले पहिलोपटक कहिले 10 वर्षे कृषि विकास योजना लागू गरेको थियो? 1973 सालमा। 1973 सालमा सनमा हो यो दीर्घकालीन कृषि विकास सोच सनमा यहाँ मिस्टेक भयो, यो हाम्रो 1973मा 10 वर्षे कृषि विकास योजना लागू गरेको थियो। 1973 भनेको हाम्रो 57 वर्ष घटाउनु एड गर्नुभयो भने कति हुन्छ? 50 30 2020तिर, ठिकै छ। त्यसो सनमा 1973मा। यो बुकहरूमा कहिलेकाहीँ के हुन्छ तपाईँको कपी गर्ने बानी छ कि बुकहरूमा, एउटा बुकको अर्को बुकमा, अनि त्यहाँ सनमा लेखेको छ भने यहाँ पनि सनमै लेखिदिने जस्तो हुन्छ। त्यही भएर यसलाई हामीले कन्भर्ट गर्नुपर्छ। 57 एड गरिदिनु भयो भने विक्रम सम्वत हुन्छ, घटाइदिनु भयो भने इस्वी सम्वत हुन्छ। दीर्घकालीन कृषि योजना 20 वर्ष कहिलेदेखि कार्यान्वयनमा आएको थियो? 2054 सालदेखि। दीर्घकालीन कृषि योजना आगामी 20 वर्षमा ग्रामीण क्षेत्रमा गरिबको सङ्ख्या कति घटाउने प्रक्षेपण गरिएको थियो? 54 सालपछि 55 लाख। 20 वर्ष दीर्घकालीन कृषि विकास गुरु योजना अनुसार कृषि क्षेत्रको उत्पादकत्व वृद्धि दरलाई कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 5%। आर्थिक वर्ष 72-73 मा धानको उत्पादन कति हुने अनुमान गरिएको थियो? यो 72-73 को चाहिँदैन हामीलाई। नेपालमा कृषि अहिले चाहिँ यो वर्ष चाहिँ घटेर जाने भनेर भइरहेछ। यो भूकम्पले त होइन, यो बाढी जुन तराईमा बाढी आयो त्यसले गर्दाखेरि घटेर आउँछ। 14 योजनाको पनि अनुमान मिल्दैन होला भनेर आइसकेको छ। नेपालको कति प्रतिशत जमिन सिँचाइ सुविधा छ? 66%। नेपालमा कृषि दशकको रूपमा कुन अवधिलाई मनाइयो? 11औं र 10औं योजना अवधिलाई। नार्कको पुरा रूप के हो? Nepal agricultural research council. नार्कको स्थापना हेर्नुभयो भने 1991 सालमा भएको थियो। कृषि प्रधान मुलुकमा प्रति व्यक्ति कृषि योग्य भूमि कति हुनुपर्छ? 0.19 हेक्टर। नेपालमा 0.68 हेक्टर छ प्रति व्यक्ति। नेपालमा भूमि सुधार कार्यक्रम कहिले लागू गरियो? 2021मा। नेपालमा कृषि गणना कहिलेदेखि सुरुवात भएको हो? विक्रम 2018 सालमा। कृषि गणनाको बारेमा शारदा म्यामले ल्याइसक्नु भएको छ एउटा भिडियो, त्यो हेर्न नछुटाउनु होला। कृषि गणना सम्बन्धी नै छ त्यो पुरै भिडियो नै आधारित। त्यस्तै कृषि गणना कति समयमा गरिन्छ? 10-10 वर्षमा। नेपालमा कति प्रतिशत जनता कृषिमा आश्रित रहेका छन्? करिब 74%। नेपालमा कृषि पर्यटन एग्रो टुरिज्मको अवधारणा कहाँबाट सुरु भएको मानिन्छ? इलामबाट। नेपालमा राष्ट्रिय कृषि नीति कहिले ल्याइयो? 2061 सालमा। त्यस्तै कृषि उत्पादन बढाउन आवश्यक पर्ने कृषि औजार, रासायनिक मल, कीटनाशक औषधिहरू कहाँबाट प्राप्त हुन्छ? उद्योगबाट। यी तिनै उद्योगका उत्पादन हुन्। त्यस्तै कोदो उत्पादन हुने मुख्य क्षेत्र पहाडी प्रदेशलाई मानिन्छ भने फलफुलको अध्ययनसँग सम्बन्धित विज्ञानलाई पोलोमोजी भनिन्छ, पोमोलोजी। पशुपालन र दुग्ध उत्पादन क्षेत्रमा को व्यावसायिक विकासका लागि 20 वर्षे रणनीति कहिलेदेखि लागू गरिएको छ? विक्रम सम्वत 2069 साल कार्तिक महिनामादेखि। सुर्ती खेतीका लागि प्रमुख क्षेत्र कुन मानिन्छ? तराई, भाबर र दुन क्षेत्र। सुर्ती खेतीका लागि कस्तो माटो उपयुक्त हुन्छ? हलुका बालुवा मिश्रित पाङ्गो माटो। तेल निकालिने बालीलाई के भनिन्छ? तेलहन। नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली मसुरो हो। कुन फलफुल प्राय सबै मौसममा पाइन्छ? केरा। कुन फलफुललाई फलफुलको राजा भनिन्छ? आँप। नेपालको कुन ठाउँमा एभोकाडो फलको व्यावसायिक खेती गरिएको छ? धनकुटा। रेसादार वस्तुहरूको व्यवसायीकरण एवं विकास गर्ने उद्देश्यले प्राकृतिक रेसाजन्य वस्तु विकास केन्द्र कहाँ स्थापना गरिएको छ? पर्वत। नेपाल अदुवा उत्पादनमा विश्वको कतिौँ स्थानमा पर्दछ? चौथो, भारत पहिलो। कुन क्षेत्रमा पशुपालन व्यवसायलाई जोड दिइएको छ? हिमाली। नेपालमा रेनवे ट्राउट माछा पालनको सुरुवात कहिलेबाट भएको हो? 1990 नुवाकोटबाट सुरु भएको थियो। नेपालको कृषि व्यवसायमा पशु क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? करिब 28%। स्याउ खेतीका मुख्य रूपमा कुन क्षेत्रमा गरिन्छ? हिमाली क्षेत्रमा। कुन जिल्लालाई 8 अको जिल्ला भनी चिनिन्छ? इलामलाई। मैले 5 अ मात्रै सुनेको थिएँ, यहाँ 8 अ रहेछ, ठिकै छ, 3टा एड भयो। अलैँची, अम्रिसो, अदुवा, आलु र ओलोन थियो पहिला, अब ओखर, अकबरे खुर्सानी र अर्थोडक्स चिया।
3टा एड भएको छ, ओखर, अकबरे खुर्सानी र ओर्थोडक्स चिया। नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला झापा। बाली खेती अन्तर्गत कुन कुन बाली पर्दछन्? खाद्यान्न बाली, पेय बाली र रेसादार बाली। नेपालको हिमाली क्षेत्रमा पशुपालन, पहाडी क्षेत्रमा फलफुल र तराई क्षेत्रमा केलाई जोड दिने सरकारी नीति रहेको छ? बाली खेतीलाई। नेपालमा सबैभन्दा धेरै धान उत्पादन गर्ने जिल्ला झापा हो भने सबैभन्दा कम उत्पादन गर्ने मुस्ताङ। धान खेतीका लागि बढी उपयुक्त माटो कुन हो? पाङ्गो माटो। नेपालमा कुन धान उत्पादनको कति प्रतिशत धान तराई क्षेत्रमा उत्पादन, कुल उत्पादन कति प्रतिशत धान तराई क्षेत्रमा उत्पादन गरिन्छ? 74%। नेपालको धान पछिको दोस्रो खाद्य बाली के हो? मकै। चौथो मुख्य खाद्य बाली कोदो। नेपालको चौथो खाद्य बाली कोदोको उत्पत्ति कुन अफ्रिकी मुलुकबाट भएको थियो? इथोपियाबाट। नेपालको कुन ठाउँमा हरेक वर्ष आलु दिवस मनाइन्छ? कास्कीको हेम्जामा। नेपाल कृषि अनुसन्धान परिषद कुन ब्याङ्क स्थापना गरेको छ? जिन ब्याङ्क। नेपालको कुन जिल्लामा कपासको खेती गरिन्छ? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङमा। जुटको उत्पादन बढी हुने जिल्ला कुन कुन हो? झापा, मोरङ, सुनसरी, सप्तरी। नेपालमा कति उचाइसम्म धान खेती हुन्छ? 2850 मिटर। जुम्लाको जिउलोमा, जुन जुम्ली मार्सी भनिन्छ धानको नाउँ। विश्वको जुनसुकै ठाउँमा पाइने वनस्पति कुन हो? दुबो। सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? बाँस। मकै खेतीका लागि कति डिग्री सेन्टिग्रेड तापक्रम आवश्यक पर्दछ? 21 degree centigrade. नेपालमा जैतुनको खेती कहिले थालनी भएको हो? विक्रम 2052 देखि चितलाङ, मकवानपुरको चितलाङमा। नेपालमा कहिलेदेखि रेशम खेतीको व्यावसायिक सुरुवात भएको हो? आर्थिक वर्ष 2032-33 देखि। विश्वको पहिलो नाग्दे बाली कुन हो? चिया। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छ? 32 प्रकारका। विश्वको सबैभन्दा ठुलो लालीगुराँस फुल्ने ठाउँ कुन हो? इलाम। विश्वको सबैभन्दा सानो लालीगुराँस फुल्ने ठाउँ कुन हो? रारादह आसपास। रारादह भनेको रारा तालोलाई भनिन्छ। विश्वमा नेपालमा मात्र पाइने फल कुन हो? लाप्सी, 28 जिल्लामा पाइन्छ। रामसाई, गोलसाई र डम्बरसाई के हुन्? अलैँचीका प्रजाति। एक बिघामा कति रोप्नी हुन्छ? 13.31 रोपनी र एक बिघामा 20 कट्ठा हुन्छ। एक कट्ठामा 20 धुर हुन्छ। त्यस्तै रेड एप्पल भन्नाले के बुझिन्छ? गोलभेडा। नेपालको कति प्रतिशत भूभाग चरण क्षेत्रको रूपमा रहेको छ? 12% भूभाग। विश्व बजारमा अति दुर्लभ मानिने ट्रलप च्याउ दक्षिण एसियामै सर्वप्रथम नेपालको कुन जिल्लामा व्यावसायिक खेती गरिएको छ? रोल्पामा। नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? सल्यान। नेपालमा सर्वप्रथम चिया कसले ल्याएका थिए? जङ्गबहादुरका बहिनी ज्वाइँ गजराज सिंह थापाले। पूर्वमा 5 जिल्ला झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई कहिले चिया क्षेत्र घोषणा गरियो? विक्रम 2039मा राजा वीरेन्द्रको भ्रमणको क्रममा घोषणा गरिएको थियो। नेपालमा चियाको उत्पादन प्रति हेक्टर कति रहेको छ? 100। नेपालमा उत्पादित चियाले देशको कति प्रतिशत माग पूरा गर्दछ? 45%। चिया विकास निगमको स्थापना कहिले भएको? विक्रम 2033 सालमा। विश्वमा कफीको घर भनी कुन देशलाई चिनिन्छ? इथोपिया। नेपालमा कफी कसले भित्राएका हुन्? सन्त हिरालाल गिरीले बर्माबाट ल्याएका थिए। नेपालमा हरेक वर्ष कुन दिन कफी दिवस मनाइन्छ? मङ्सिर 1 गते। मङ्सिर 1 गते कर दिवस पनि मनाइन्छ। नेपालमा कफी दिवस कहिलेदेखि मनाउन थालिएको? 2062 सालदेखि। नेपालमा कफीको व्यावसायिक खेतीको सुरुवात कहिलेदेखि भएको थियो? 2042 सालदेखि। नेपालको पहिलो कफी अनुसन्धान केन्द्र कहाँ स्थापना गरिएको छ? गुल्मीको बलेट क्यासमा। नेपालमा कफीका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। नेपालमा सर्वप्रथम कफी खेती कहिले गरिएको थियो? विक्रम 2011मा गुल्मीको आँपचौरमा। यार्सा गुम्बा कति मिटरको उचाइमा पाइन्छ? 3800 देखि 6000 मिटरसम्मको उचाइमा। नेपालमा यार्सा गुम्बा सर्वप्रथम कहिले टिपिएको थियो? 1952मा जुम्लामा। जीवित सुन भनेर केलाई चिनिन्छ? यार्सा गुम्बा। विश्वमा कति यार्सा गुम्बाका प्रजाति पाइन्छन्? 680। नेपालमा कति प्रकारका यार्सा गुम्बा उत्पादन पाइन्छ? 13 प्रजातिका। नेपालमा रबर खेतीको सुरुवात कहिले भएको हो? विक्रम 2047 झापाको बुधबारेबाट। कृषि उत्पादन र उत्पादकत्वमा अपेक्षित वृद्धिदर हुन नसक्नुका कारण मनसुनको अनिश्चितता र सिँचाइको अभाव, उपयुक्त प्रविधिको प्रयोगमा कमी हुनु, उन्नत बिउको कमी हुनु, त्यस्तै सीमित भूमिमा कृषिको लागि चाप बढ्नु, रासायनिक मलको आपूर्ति नहुनु आदि। कृषि उत्पादनमा प्रभाव पर्ने प्रमुख पक्षहरू हेर्नु भने मौसम, बिउ बिजन तथा प्रविधि, प्राकृतिक प्रकोप, मलखाद, सिँचाइ, कृषि कर्जाको उपलब्धता, भू उपयोग व्यवस्थापन प्रवृत्ति, जनशक्ति र बजार तथा पूर्वाधारहरू हुन्। नेपालमा कृषि पर्यटन कार्यक्रम कहाँ कार्यान्वयन गरिएको छ? कास्कीको लेखनाथ नगरपालिकामा। नेपालमा अलैँचीको उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ? इलाममा। खोल्साको सुन वा कालो सुन उपनामले चिनिने नेपालको नगदे बाली कुन हो? अलैँची। विश्व बजारमा अत्याधिक बहुमूल्य र दुर्लभ मानिने ट्रपल च्याउ दक्षिण एसियामै रोल्पामा सुरुवात गरिएको खेती। दक्षिण संसारको सबैभन्दा धेरै उत्पादन हुने फल स्याउ हो। त्यस्तै अलैँची खेतीले का लागि उपयुक्त तापक्रम कति हो? 4 देखि 20 डिग्री सेल्सियस। त्यस्तै अर्थोडक्स चिया पहाडी जिल्लामा उत्पादन हुन्छ भने सिटिसी चिया तराई जिल्लामा। नेपालमा चिया खेतीको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 1920 इलामबाट। संसारकै सबैभन्दा पुरानो कृषि उपज कुन हो? भटमास। कपास खेतीको लागि कस्तो माटो उपयुक्त हुन्छ? बलेटे फुर्सो माटो। तराई क्षेत्रको मुख्य बाली धान, पहाडी क्षेत्रको मकै हो भने हिमाली भागको मुख्य पेसा पर्वतारोहण र पशुपालन हो। धान खेती गर्न पानी अडिने समथर जमिन लगभग 150 सेन्टिमिटर वर्षा र कति डिग्री सेल्सियस तापक्रम उपयुक्त मानिन्छ? 27 डिग्री सेल्सियस। विश्वमा लगभग आधा जनसङ्ख्या कुन कृषि उत्पादनमा निर्भर छ? धान। नेपालको कुल खाद्यान्न उत्पादनमा धानको उत्पादन कति हिस्सा ओगटेको छ? 50% भन्दा बढी। सबैभन्दा कम धान उत्पादन हुने जिल्ला मुस्ताङ हो भने सबैभन्दा बढी झापा। त्यस्तै वाणिज्य थैलो उपनामले चिनिने नगदे बाली जुट, वाणिज्यको खैरो कागज नामले चिनिने नगदे बाली। नेपालमा राष्ट्रिय चिया तथा कफी बोर्डको स्थापना 2050 ज्येष्ठ 20 गते। त्यस्तै उखु चिनी विकास समितिको स्थापना 2067 साल साउन 17 गते। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको स्थापना 2058 साल चैत महिना 19 गते। धान खेतीको लागि उपयुक्त तापक्रम हेर्नु भने 25 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियससम्म। विक्रम सम्वत 2039मा तत्कालीन राजा वीरेन्द्रले पूर्वाञ्चलको भ्रमण गर्दा कुन कुन जिल्लालाई चिया क्षेत्र घोषणा गरेका थिए? धनकुटा, इलाम, पाँचथर, तेह्रथुम र झापा। मङ्सिर 1 गते नेपालमा कृषि दिवस कहिलेदेखि मनाउन थालिएको हो? 2062 सालदेखि। नेपालमा पहिलोपल्ट जैतुन ओलिभ खेतीको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2052 मकवानपुरको चितलाङबाट एक गाउँ एक उत्पादन कार्यक्रम जापानबाट सुरु भएको हो भने एक गाउँ एक उत्पादन कार्यक्रममा अहिले 42वटा जिल्ला छन् जम्मा। चिया उत्पादनका लागि चियाका मुना र पात आवश्यक कच्चा पदार्थ हो। त्यस्तै नेपालमा कति हेक्टर खेती योग्य जमिन सिँचाइ योग्य छ? 17,66,000 हेक्टर। त्यस्तै हाल 108 देशमा का करिब 850 संस्था आबद्ध भइसकेको प्राङ्गिक कृषि अभियानको अन्तर्राष्ट्रिय महासङ्घ International Federation of Organic Agriculture Movement IFOAM को स्थापना कहिले भएको हो? 1972 सन् 1972 जर्मनीमा। हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै लाइभ फेसबुक लाइभमा कमेन्ट गर्न आएर वाच गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।